दिइदिन्छ कि, मस्त दिइदिन्छ क्या, मस्त के, केही टेन्सन छैन गाइस तान्नलाई। सही बाइक छ सही। तपाईँहरूलाई म एउटा फ्याक्ट भन्छु है, मलाई अचम्म लागेको कुरा। टपको चारवटा चाहिँ राइडर बाजेको युट्युब, इन्स्टाग्राम, टिकटक सब देखाउँदो रहेछ क्या। सो हेलो एन्ड नमस्ते एभ्रिवान। या सबैजना सन्चै राम्रै हुनुहुन्छ होला होइन। पुरै खराब पारिदिन्छ क्या हाम्रो हिलो त छैन होइन, पानी नपरेको बेला त हिलो छैन, तर कस्तो उबड खाबड हुन्छ क्या, यस्तो हुन्छ क्या गरिराख्यो भने रमाइलो पाराले सुरु हुन्छ कहिलेकाहीँ जस भ्लग पनि। म चाहिँ आज अलिक मासतिर जाँदैछु होइन, साथी नै आउँदैछ प्रसिद्ध, अनि हामी चाहिँ सायद उसको नि एफजी नै छ नि त, अनि मेरो नि एफजी नै भइहाल्यो। अनि त्यसपछि हामी चाहिँ केही एउटा अनरसिप रिभ्यू टाइपको बनाउँछौँ जस्तो लाग्छ है। खेर केही छैन होइन, रमाइलो हुने जति सबै रमाइलो भइ नै हाल्छ। त्यहाँ तुन्चुलीमा कुरिरहेछ साथी। अनि जस ढिलो चाहिँ वाइल्ड भइसक्यो क्या, म लास्टै ढिलो गरिदिने यार यस्तो कुराहरूमा। यस्तो कुराहरू भन्दा पनि जे कुराहरूमा पनि अति ढिला हुन्छ क्या, के के गर्दा गर्दै यताउति जाँदा जाँदै अब ढिला भयो भने कुदाउने नै होइन गाइस, फेरि खाली बाटो देखेर मात्रै कुदाउने, फेरि जे पाइ त्यही नसोच्ने है गाइस। बाटो कस्तो यो नेपालको, हामीले यत्रो कर तिरेको छ यार, यत्रो मामफुली बाटो बनाउने भन्ने कुरो त छँदै छैन क्या। एउटा अलिकति राम्रो बाटो आयो अरे, अलिकति राम्रो बाटो आयो भने पनि एट लास्ट अलिकति अगाडि नराम्रो बाटो भएकै हुन्छ कि। अब गाडीले फेरि जानै दिएन, गाडी धन्न उता गयो, हामी माथि जान्छौँ होइन। जे होस् रमाइलो छ गाइस होइन। अब एक्जाम सेक्जाम थियो, अनि त्यसपछि म हल्का गायब भास त गराएको थिएँ कि च्यानलबाट होइन, तर राइडर बाजी गायब त कहाँ हुनसक्छ त नि होइन। गाइजहरूको लागि भिडियो त लिएर आउनु परिहाल्यो। जे होस् मलाई चाहिँ कस्तो रमाइलो लाग्छ। यहाँ चाहिँ खोप केन्द्र हो पक्कै पनि होइन, जोन्सनको खोप दिइरहेको छ क्या, पक्कै पनि हो क्या, मान्छेको पुरा भिड छ नि त होइन, पुरै क्या। साथी कहाँ छ अब म कन्फ्युज भइरहेको छु। साथी कहाँ छ, कहाँ छ, कहाँ छ? मिसन फाइन्डिङ प्रसिद्ध। साथी चाहिँ अगाडि गएको रहेछ क्या। सो त्यही हो गाई चाहिँ, हामी चाहिँ अब अगाडि साथीलाई खोज्दै जान्छौँ, कहाँ छ होइन। धेरै कुदाउनु चाहिँ कुदाउँदैनौँ हामी होइन, साथीलाई अब धेरै कुराएँ क्या मैले। सो यो बाटो चाहिँ हाम्रो सिधै माथि झन्डा पार्क पुग्छ होइन, कतिलाई थाहा छ होला होइन, गोकर्णको जङ्गलको त्यो माथिपट्टिको झन्डा पार्क होइन, कस्तो दामी भ्यू देख्छ क्या त्यहाँबाट। अनि त्यो चाहिँ हाम्रो चाहिँ आजकल अलिक कम जान्छौँ होइन, अलिक पहिला पहिला त कस्तो भने हावा खान जाने ठाउँ हुन्थ्यो कि, झ्याउला कहाँ जाने भन्दाखेरि ल गइदियो झन्डा पार्क भन्यो, सट्ट झन्डा पार्क पुग्थ्यो। अनि केटाहरू चिया खाने, हट लेमन खाने कि चिसो खाने, अब मौसम हेरी हेरी टक्क भ्यूलाई इन्जोय गर्दै औडै मजा आउँथ्यो कि। त्यो एउटा टाइम पनि बबालै थियो कि। अहिले चाहिँ अब कस्तो भने लकडाउन भएको भएर प्रायःको अब साथीहरूको अब work from home online class भएको भएर चाहिँ भेटघाटहरू पनि भइराख्ने भएको छ होइन आजकल अलि। तर पहिला अब लाइफ कस्तो मेसिन जस्तो थियो नि त लाइफ, कलेज जानु पऱ्यो, कलेज गयो, अफिस जानुपर्ने छ अफिस गयो, त्यो हुन्थ्यो नि त होइन। अहिले यो अलिकति अलिकति चाहिँ आनन्द भएको छ, तर कस्तो भने त्यो आनन्दको कारण चाहिँ कोभिड हो नि त हुन त। तर त्यो कोभिडले राम्रो गर्यो भन्न खोजेको त होइन होइन, तर त्यो समहाउ अब नेगेटिभिटीमा पनि पोजिटिभिटी त निकाल्नु पऱ्यो नि त। नेगेटिभ कुराहरू त म खासै गर्दिनँ नि त। सो कोभिडले यस्तो गरेको छ, उस्तो गरेको छ, पुरा मान्छेको जनजीवन प्रभावित पारेको छ, यति गाह्रो भएको छ, यति दुःख भएको छ, अब सबैलाई थाहा भएकै कुरा हो नि त त्यो नर्मल्ली त। तर let's see Something positive from negative भने जस्तो। ठिक छ। कहाँ रहेछ हाम्रो प्रसिद्ध सोल्टी? देख्दाखेरि क्या क्लोज देखियो होला है, तर त्यति क्लोज थिएन कि। मैले धेरै कुदा छैन है गाइज, यो बाटो अलिकति फ्लोवाला बाटो छ नि त, फ्लोमा बगिहाल्छ कि हल्का फुल्का। अब यो बटारे पनि जस रिस्की पाराले चाहिँ बटार्नुहुन्न है guys. Ride safe, ride hard everyone, ride hard but ride safe भने जस्तो क्या। कुदाउनु त कुदाउनु होइन, अब आफू पनि कुदाइन्छ हल्का फुल्का होइन, बाटो हेरेर कन्डिसन हेरेर कुदाइन्छ हल्का फुल्का। तपाईँहरू पनि कन्डिसन हेरेर थाहा हुन्छ नि त अब आफूलाई कस्तो बाटोमा चाहिँ कुदाउनु पर्छ, कस्तो बाटोमा कुदाउनु हुन्न। अब यस्तो बाटो छ फ्रीमा, अब बिचमा हिँडेर त भएन नि त होइन। अब यस्तो बाटोमा त हान्नु पऱ्यो नि त हल्का फुल्का त, धेरै त्यस्तो नहाने पनि। हाम्रो साथी यहाँ कुरेर रहेछ। कहिले काहीँ यस्तै हो यार। सो अब भेट्यो हामीले होइन, जान्छौँ हामी। अनि त्यसपछि कस्तो हुन्छ सुट गर्छौँ, अनि त्यसपछि त्यही नै हो, रमाइलो गर्छौँ, चिया सिया खान्छौँ, कफी सफी खान्छौँ। लास्टै हिलो छ कि यति बाटो चाहिँ अहिले झन् अलिक पानी पर्नु त परिरहेछ कि पानी अलिक कम पऱ्यो भएर चाहिँ हिलो कम रहेछ क्या अलि हिलो चाहिँ। यहाँबाट उ त्यहाँ माथिबाट माथि गइसकेपछि चाहिँ बाटो राम्रो हो होइन, बाटो राम्रो छ उ त्यहाँबाट माथि लागिसकेपछि चाहिँ। तर ऊ त्यति बाटो त अझै हिलो छ भने मलाई फिक्स थाहा थियो कि। यस्तो यार ठाउँ यस्तो बवाल छ, बाटो नि बनाइदिनु नि यार, यस्तो दामी छ यार। गोकर्णको जङ्गल हो यो, गोकर्णको जङ्गल हो गाइज, गोकर्णको जङ्गल यता राइट लेफ्टमा देखिरहेको सबै गोकर्णको जङ्गल होइन। ठ्याक्कै जङ्गलको पछाडि चाहिँ गोकर्ण मन्दिर छ, त्यो चाहिँ हामी यो तल यहाँबाट राइट लागेर जान सक्छौँ। मेन बाटो चाहिँ राइट लागेर होइन, पुग्न त माथिबाट पनि पुगिन्छ, तर मेन बाटो चाहिँ राइट लागेर जानुपर्छ। अनि यहाँ के पार्क सार्क के बनाउनु लगाएर रहेछ जस्तो, पहिला यहाँ पुरा ठुलो चौर थियो कि, अनि अहिले चाहिँ यो पर्खाल सर्खाल हानेर होइन पुरा अब के के गर्नु लाग्यो, कडा हुन्छ कडा होइन। अब हामी यहाँबाट लेफ्ट जान्छौँ, लेफ्ट गएपछि कहाँ कहाँ पुग्छौँ भन्दाखेरि कहीँ पुग्दैन नि त, शहीद पार्क हो कि यता राइटको यो माथि गोकर्णको जङ्गल इन्क्लुड गर्ने यो वाल भनेको चाहिँ शहीद पार्क हो होइन। अनि त्यो शहीद पार्कमा चाहिँ एउटा शहीद पार्क छिर्नलाई गेट छ क्या माथि, अलिकति माथि गइसकेपछि, अनि त्यो गेटमा चाहिँ गेटबाट चाहिँ भित्र छिर्नुपर्छ क्या। बाटो अलिक खाली रहेछ गाइज है, व्हिली ट्राई गरौँ कि जस्तो लाग्छ मलाई। अलिक पहिला पहिला हानिन्थ्यो कस्तो भने पन्जा लाएर चाहिँ अति गाह्रो हुन्छ क्या व्हिली हान्न, यस्तो मान्छेहरूको अगाडि त लाज लाउँछ यार अति। यहाँ अलि अगाडि खाली रहेछ भने चाहिँ गर्छ है त। मान्छे मान्छे छ यार, पछाडिबाट बाइक साइक हेर्नुपर्छ है व्हिली हान्ने बेला जहिले पनि। पछाडिबाट अलिक पछाडि नै रहेछ एउटा बाइक, मलाई ट्राई गर्नु मन लाग्यो। हल्का उठ्यो है गाइज, मलाई त्यति हान्न आउँदैन, आउन चाहिँ होइन, कहिलेकाहीँ अब यसो स्वागमा दिनु पऱ्यो नि त होइन। अलिअलि हल्का फुल्का ड्रिफ्ट स्रिफ्ट व्हिली सिली सिकियो, स्टपी नै हान्न आउँथ्यो त्यतिखेर, तर डर चाहिँ अति लाउँथ्यो कि स्टपी हान्दाखेरि। जाऊँ माथि नै जाऊँ। सो हामी चाहिँ जान्छौँ होइन, यहाँनिर अलिकति परपट्टि एउटा डाँडा टाइपको छ कि, अनि त्यो डाँडाबाट चाहिँ भ्यू स्यु पनि राम्रो देख्छ, भ्यू स्यु पनि राम्रो देख्छ। अनि त्यहाँबाट चाहिँ टक्क एउटा बाइकको अलिअलि फोटो सोटो खिचेर इन्स्टाग्राममा पनि हाल्नु पऱ्यो नि त होइन। इन्स्टाग्राममा पनि तपाईँहरूले फलो गर्नुभएको छैन भने फलो गर्नु होला। इन्स्टामा नि कडा कडा फोटोहरू हाल्छु। आज झन् सोल्टी क्यामराम्यान बब्बा हाल्छ कि। यहाँबाट भ्यू चाहिँ कडा देख्छ है गाइज, कडा कडा देख्छ भ्यू। ल हेर्नु है, तपाईँहरूले हेर्न सक्नुहुन्छ, भ्यू एकदम कडकनाथ छ। स्पिड ब्रेकरमा व्हिली हान्न अर्कै मजा आउँछ कि, तर यहाँ गाईले डर लाग्छ जस्तो लाग्छ मलाई। एकलट व्हिली जाओस्, त्यहाँ मान्छेहरू रहेछ क्या फेरि, कस्तो मान्छेहरू हुनुभएपछि कस्तो व्हिली हान्नु लास्ट अप्ठ्यारो लाउँछ कि मलाई फेरि। यहाँबाट माथि गयो भने चाहिँ झन्डा भाटामा पुग्छ होइन, त्यहाँ मान्छेहरू पनि धेरै हुन्छ नि त। अनि यस्तो कोभिड सोभिडको बेलामा भिडभाड गर्नु पनि भएन। तल्लोपट्टि एउटा डाँडा जस्तो छ कि, अनि त्यो डाँडामा चाहिँ भ्यू पनि राम्रो देख्छ। माथि नै अलिक भिड कम भएपछि जाउँला है हामी, तर यस्तो बेलामा मान्छेको भिडभाडमा जान नि अप्ठ्यारो हुन्छ होइन। एक त मान्छेको भिडभाड भएको बेला भाटामा मलाई बोल्न त्यसै त अप्ठ्यारो लाग्छ है, अनि त्यही पनि अब यस्तो यो कोभिडको बेला के बहाना पाएको जस्तो। सो यहाँनिरतिर एउटा डाँडा जस्तो थियो है। सो यहाँ पनि एकजना दाइ चाहिँ हुनुहुँदो रहेछ, एकजना त धेरै म्याटर गर्दैन नि त। हामी सट्ट अब बाइक यहाँ राख्छौँ। यहाँबाट सट्ट भ्यू हेर्नुहोस् है गाइस, भ्यू भ्यू कडक भ्यू, कडक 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 भ्यू गाइस। एयरपोर्ट धरहरा बवाल है भ्यू, कति बवाल भन्ने क्या जहिले आइरहेको ठाउँमा पनि। ल गाइस, हामीले चाहिँ हल्का फुल्का सक्ने जति सुट सकाएर अनि त्यसपछि अब यहाँबाट फेरि निस्किँदैछौँ हामी होइन। अब निस्किँदाखेरि चाहिँ ठक्कै यो बाइक चलाउँ न त जस्तो लाग्यो। चलाउनु त धेरै चलाइसकेको छु होइन, अन क्यामेरा चलाउँछु लाग्यो कि कस्तो हुन्छ कस्तो छ भनेर। बाइक त धेरै दामी छ यो बाइक होइन। त्यही हो क्या, सिक्स गियर मिसिङ छ मेन भनेको, अनि त्यो कुराले चाहिँ कस्तो कस्तो पार्छ क्या कहिलेकाहीँ होइन। अनि जस रमाइलो छ क्या, जस एउटा टर्की मसिन फिल हुन्छ कि, कस्तो मस्त तानिदिन्छ क्या यो बाइकले यार, जस्तो पनि आनन्दले तानिदिन्छ क्या यो बाइकले। भाइब्रेसन पनि खासै छैन। जस 250 सेगमेन्टको एउटा टुरर बाइकमा चाहिँ यो बेस्टै हुन्छ जस्तो लाग्छ है। अब 250 सेगमेन्टमा हेर्नुहुन्छ भने छ अहिले छन् चाहिँ ड्युक डोमिनारहरू राम्रो राम्रो छ, पन्ची मसिन होइन। तर लाइक टुरिङको लागि डोमिनार त कम्फर्टेबलै होला होइन, तर यो पनि अति कम्फर्टेबल छ कि। बजेट 250 cc भन्न नि मिल्छ यसलाई होइन, अरू ड्युक डोमिनारहरूभन्दा सस्तो पनि छ। सो बवाल छ गाइस, बवाल। अगाडि साथीले मेरो बाइक चलाइरहेछ, मैले साथीको बाइक चलाइरहेको छु होइन। जस बवाल छ, बवाल बाइक बवाल। यो बाटो चाहिँ तपाईँहरूलाई अब कतिलाई थाहा छ होला है, कपनतिर बस्ने, गोकर्ण जोरपाटीतिर बस्ने मान्छेहरूलाई थाहा छ पनि होला यो बाटो कहाँको के बाटो हो भन्ने होइन। अनि यो बाटो चाहिँ कस्तो भने भाइरल रोड भन्छ क्या अहिले। पहिला चाहिँ यो बाटो वाइल्ड कच्ची थियो क्या, लास्टै हिलो के, त्यो ग्याल ग्याल खालको हिलो थियो होइन। अहिले लकडाउन, सेकेन्ड लकडाउन छ नि यो जुन लकडाउन, यो वर्षको लकडाउनमा चाहिँ यो बाटो पिच गर्दै थियो कि। अनि यो बाटो पिच गर्दै चाहिँ धेरैको जस राइड गर्न आउने घुम्न आउने ठाउँ पनि जस्तो भएको छ कि। जस आज मेरो बाइकको यसको ओनरसिप रिभ्यू दियो होइन, जस एउटा छुट्टै सेटिस्फ्याक्सन फिल भइरहेछ कि। कस्तो खालको चाहिँ फिल भइरहेछ भन्दा जसले चाहिँ अब मेन अब सबैले यो भिडियो हेर्नुहुन्छ हेर्नु हुँदैन त्यो आफ्नो आवाज होइन। जसले चाहिँ अब FG version 2 हेर्दै हुनुहुन्छ किन्नको लागि, अरू FG 25 हेर्दै हुनुहुन्छ किन्नको लागि भने चाहिँ उहाँहरूले चाहिँ त्यो भिडियो मजाले रिलेट गरेर हेर्न सक्नुहुन्छ कि। मेन मलाई चाहिँ त्यो कुरामा चाहिँ अलिकति आनन्द हुन्छ कि सबैले हेर्नुपर्छ, भ्युज खतरा आउनुपर्छ, मेरो रिच बढ्नुपर्छ जस्तो भन्दाखेरि पनि कोही न कोहीमा मेरो भिडियोले केही इम्प्याक्ट पारिरहेछ भने चाहिँ I have earn something जस्तो फिल हुन्छ क्या। यो उमेर पनि कस्तो उमेर थियो यार, बुढाबुढीहरू खेल्छन् उफ्रिन्छन् होइन, हाम्रो पनि थियो क्या यस्तो उमेर। त्यो सम्झिँदाखेरि पनि अर्कै खालको रमाइलो आउँछ है। चिनेको साथी चाहिँ रहेछ, मलाई चाहिँ चिनेन जस्तो छ सोल्टीले यार। चिने भए त रोक्थ्यो पनि होला, अब सट्टै गइहाल्यो। ठिक छ, नो प्रब्लम गाइज होइन। अब यहाँमा आएको तपाईँले टुरर सेगमेन्ट अलिकति कम्फर्टेबल बाइक खोज्दै हुनुहुन्छ नेकेड सेगमेन्टको भने चाहिँ यो दुइटा चाहिँ बिस्टै हो है, सेगमेन्टको आफ्नो सेगमेन्टको बिस्टै हो। तपाईँहरूले आँखा चिम्लेर गए हुन्छ होइन राइडर बाजेको रिकमेन्डेसनमा। अब एभ्रिथिङ is not perfect होइन, अनि मेरो रिकमेन्डेसनमा तपाईँहरूले मस्त यो दुइटा बाइक किन्दाखेरि चाहिँ रिग्रेट चाहिँ गर्नुहुन्न कि। लाइक अब FG version 2 मेरोवाला बाइक किन्दै हुनुहुन्छ भने चाहिँ पावरमा अलिकति कम्प्रोमाइज तपाईँहरूले गर्नै पर्छ होइन, त्यो बाइक अप्सनै छैन। अब यो बाइक किन्नु हुँदै हुन्छ भने चाहिँ पावरमा कम्प्रोमाइज हुँदैन, गर्नु पर्दैन होइन। तर कस्तो भने टप एन्डमा चाहिँ अलिकति कम्प्रोमाइज गर्नुपर्छ क्या। त्यो त अब स्मुथ छ मेसिन होइन, अलिकति कम्फर्टेबल पनि अति नै कम्फर्टेबल छ यो दुइटा मेसिन। सो अलिकति कम्प्रोमाइज चाहिँ गर्नुपर्छ होइन तपाईँहरूले टप एन्डमा दुइटैको। एनएसको जस्तो र पावर पनि छैन, लिनियर दिन्छ पावर पनि, टर्की पनि एकदम टर्की छ क्या, कस्तो मस्त दिइदिन्छ कि, मस्त दिइदिन्छ क्या, मस्त के, केही टेन्सन छैन गाइस तान्नलाई, सही बाइक छ सही। तपाईँले देख्न सक्नुहुन्छ अगाडि गुम्बा है, सिधा अगाडि त्यो डाँडा देखिरहेको छैन त्यो गुम्बा हो, एउटा चाहिँ त्यो नयाँ बनाएको गुम्बा हो, अनि अर्को चाहिँ त्यो कपन गुम्बा हो है।
अनि अर्को गुम्बा चाहिँ ठ्याक्कै योभन्दा ठ्याक्कै माथिपट्टि पनि अर्को एउटा गुम्बा छ, त्यो चाहिँ फुलबारी गुम्बा भन्छ त्यसलाई चाहिँ। यहाँ पनि बाइकर्स पोइन्ट जस्तो भएको छ क्या पुरा, त्यो सब बाइकमा आउने टक्क राइड आउने, मिठो फोटोसोटो हान्ने, बवाल छ क्या ठाउँ त है, बवाल छ गाइस, बवाल ठाउँ त। मैले त्यहाँ गोकर्णको मन्दिर अगाडिसम्म जानु छ, त्यहाँ जानु जस यता चाहिँ बाटो बिग्रिएको, कस्तो राम्रो बाटो चलाएर आइसकेपछि ठक्कै नराम्रो बाटोमा त क्या झ्याउ लाउने के, उफ्रे जस्तो जिउ नै के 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 भए जस्तो हुने के, क्या कडकनाथ थियो क्या बाटो त्यता। यहाँ चाहिँ ढुङ्गे धारा छ, यहाँको चिसो पानी छ क्या, बवाल लाग्छ क्या मलाई यो ठाउँ चाहिँ, कस्तो शीतल हुन्छ क्या, जति घाम लाग्यो नि यो ठाउँ चाहिँ जहिले शीतल हो क्या पुरा। दिदीबहिनीहरू टिकटक बनाउँदै हुँदो रहेछ, दिदीबहिनीहरूलाई टिकटकमा देख्नुभयो भने तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। मेरो पनि टिकटक अकाउन्ट चाहिँ छ है गाइज है, अब म त्यसरी नराम्रो भन्नु खोजेँ होइन, टिकटक अकाउन्ट चाहिँ छ, हाल्छु अलिअलि बाइक साइककै भिडियोहरू हालेर आउँछु, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। नाम अब तपाईँहरूले थाहा छँदैछ, राइडर बाजे नै सर्च गर्न सक्नुहुन्छ टिकटकमा, इन्स्टाग्राममा, सबतिर। तपाईँहरूलाई म एउटा फ्याक्ट भन्छु है, मलाई अचम्म लागेको कुरा, मैले अस्ति नै त्यो भिडियो हाल्ने बेला डिस्क्रिप्सन कपी गर्ने बेला होइन, युट्युबमा खोजेँ भन्ठानेर मेरो गुगलमै खोजेको छु क्या आफ्नो च्यानल होइन, यसो सर्च हान्नु पऱ्यो भने गुगलमै सर्च हानेको छु होइन, टपको चारवटा चाहिँ राइडर बाजेको युट्युब, इन्स्टाग्राम, टिकटक सब देखाउँदो रहेछ क्या। एउटा फ्याक्ट है तपाईँहरूलाई, राइडर बाजे you can search in Google, you can search in YouTube, you can search in Instagram, you can search in TikTok, जेमा सर्च गर्दा नि हुन्छ गाइज। हामी यहाँबाट लेफ्ट लाग्छौँ होइन, अनि यो चाहिँ पुरा गोकर्णको जङ्गल हो होइन, शहीद पार्कभित्र पनि हो यो चाहिँ, तर यो बाटो चाहिँ अलिक स्लिपरी हुन्छ क्या, प्रायः सल्लाहको पातहरू झरेर हुन्छ कि, अनि त्यस पछाडि सल्लाहको पात झरेपछि त चिप्लो भइहाल्छ नि गाइज। अब यताबाट बाटो म जहाँसम्म लाग्छ बिग्रिएको छैन जस्तो लाग्छ, गोकर्ण मन्दिर निस्किनेवाला छ यो चाहिँ। माथिबाट शहीद पार्कको गेटतिर हुनुहुन्छ भने चाहिँ सर्टकट हो है, गोकर्णको मन्दिरको गेट निस्किने। कस्तो दामी भ्यू छ यार गाइज, क्यामेराले जस्टिस गर्यो भने त बब्बाल छ क्या भ्यू यार, बब्बाल क्या बब्बाल। तपाईँहरू पनि अब यहाँतिर लोकलहरूलाई त थाहा होला होइन, हामी त अब आइरहेको छौँ, हिँडिरहेको छौँ, थाहा छ सबै ठाउँहरू होइन, केही लाग्दैन। बट नयाँ आउने मान्छेहरूलाई चाहिँ बवाल लाग्छ कि यो ठाउँ, तपाईँहरू पनि एकचोटि घुम्न आउनु सक्नुहुन्छ। आउने रुट चाहिँ के छ भने सबभन्दा सजिलो रुट चाहिँ कपनतिर भन्दा नि हजुरहरू जोरपाटीबाट आउनुभयो भने चाहिँ धेरै नै सजिलो हुने होला। जोरपाटीबाट चाहिँ जोरपाटी चोक आउनुहोस्, जोरपाटी चोक आएर चाहिँ त्यो नारायणटारको पुलसम्म आएर त्यहाँबाट लेफ्ट लाग्ने, बाटै बाटो बाटै बाटो त्यो खोलाको छेउ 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 बाटै बाटो आएपछि गोकर्ण मन्दिर आइपुग्छ। अनि त्यसपछि त्यो माथिको रोडबाट नत्र सिधै जोरपाटी चोकबाट तपाईँहरू ठ्याक्कै लेफ्ट लिख्नुभयो भने ठ्याक्कै यहाँ तलपट्टि आइपुग्छ। यहाँ तलपट्टिबाट भर्याङ झरेर भर्याङ उक्लेर आउनु मिल्छ, यहाँबाट भर्याङ यहाँबाट पनि आउनु मिल्छ है त्यो भर्याङनेरिबाट। त्यो ठाउँ चाहिँ बवाल छ गाइस, बवाल। तपाईँहरू नयाँ नयाँ घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ Gokarna is a lit place guys, lit place. यहाँबाट बाटो चाहिँ हुनुपर्ने हो गाइस होइन, अलिक हिलो बाटो चिप्लो बाटो हुनसक्छ, नो प्रब्लम, किनकि बाइक चलाउँदैछ राइडर बाजे, बुम बुम यो त्यो मान्छेले क्या हेरिदिरहेको मलाई बोल्नै अनि कस्तो अप्ठ्यारो लागिरहेको। सो हामी गोकर्ण मन्दिर आइपुग्न लाग्यौँ गाइस है। सो तपाईँहरूले हेरिहाल्नु भयो होला ओनरसिप रिभ्यू भिडियो पनि, योभन्दा अगाडिको भिडियो पनि, अनि यो भिडियो पनि हेर्नुभयो होला। राम्रो लाग्यो भने अगाडिको भिडियो पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। यस्तै यस्तै कन्टेन्टहरू म टन्न लिएर आइरहेको हुन्छु। अनि केही सजेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, अथवा इन्स्टाको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँनिर सजेसन पनि दिन सक्नुहुन्छ डिएम गरेर। हिलो बाटोमै एन्ड भयो भ्लग फेरि, खेर केही छैन। सो अहिलेको लागि signing off, see you guys in a next vlog. Until then, stay safe, stay happy, stay nice everyone.